सैनिक शक्तिको दम देखाएर विश्वलाई आतंकित बनाउने र आफू चाहिँ विश्वकै बस हुँ भनेर देखाउने प्रयास गरिएको छ। अब केही समय अगाडि त नोबेल शान्ति पुरस्कार मैले पाउनुपर्छ भन्ने र कतिपयले दिनुपर्छ भन्ने मान्यता राख्नेहरू पनि थिए। अब बुझे होला नि, बन्दुकले नोबेल पुरस्कार पाउँछ कि शान्ति बन्दुकले आउँछ कि जनमतद्वारा आउँछ भन्ने कुरा चाहिँ अहिले चाहिँ बुझिसकेको हुनुपर्छ भन्ने मलाई। र डलर नआएर निनेहरू, डलर पाए सब थोक त्यही हो ठान्नेहरू चाहिँ नेपालमा पनि छन्।
जस्तो अहिले विश्वको ध्यान भेनेजुलामा छ होइन, भेनेजुलामा जुन अमेरिकाले गरेको आक्रमणलाई चाहिँ कसरी हेरेको छ तपाईँहरूको पार्टीले, लालबाबु पण्डितले भन्ने धेरैलाई चासो छ, कसरी हेर्नु भएको छ यो घटनालाई?
यो लोकतन्त्रको मसिहा ठान्ने ले उपहास गरेको हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई कुल्चेको हो र सैनिक शक्तिको दम देखाएर विश्वलाई आतंकित बनाउने र आफू चाहिँ विश्वकै बस हुँ भनेर देखाउने प्रयास गरिएको छ। यो निन्दनीय छ, दुखदायी छ र यसबाट संसारमा शान्ति स्थापना हुने कुरामा र लोकतन्त्र जनताको जनमतद्वारा स्थापित हुन्छ भन्ने कुराको मान्यताको विपरीत गएकोले गर्दाखेरि अब केही समय अगाडि त नोबेल शान्ति पुरस्कार मैले पाउनुपर्छ भन्ने र कतिपयले दिनुपर्छ भन्ने मान्यता राख्नेहरू पनि थिए। अब बुझे होला नि, बन्दुकले नोबेल पुरस्कार पाउँछ कि शान्ति बन्दुकले आउँछ कि जनमतद्वारा आउँछ भन्ने कुरा चाहिँ अहिले चाहिँ बुझिसकेको हुनुपर्छ भन्ने मलाई।
अब यस्तै यस्तै घटनाले गर्दा नेपाल चाहिँ कतिको सुरक्षित छ जस्तो लाग्छ? भोलि नेपालमाथि पनि आक्रमण हुन सक्छ है यस्तै हो भने त भन्ने खालका कुराहरू पनि छन्, कतिको सुरक्षित छ नेपाल?
डलरको खेतीमा लाग्नेहरू र डलर नआएर निनेहरू, डलर पाए सब थोक त्यही हो ठान्नेहरू चाहिँ नेपालमा पनि छन्, एजेन्टहरू छन्, विभिन्न नाममा छन्। कहिले लोकतन्त्रको दुहाई दिन्छन्, कहिले सुशासनको दुहाई दिन्छन्। त्यसकारण लोकतन्त्रको धजी उडाएको, सुशासनको धजी उडाएको र सुशासन र लोकतन्त्र बन्दुकबाट आउँछ भन्ने कुरा बुझ्नेले नेपाल बुझ्या छन् कि छैनन्? नेपाल र नेपाली नबुझिकन चाहिँ नेपाली त होलान्, तर डलरमा बिकेको नेपालीले नेपाल बनाउँदैन।
भनेपछि असुरक्षित नै छ।
देश त्यो हिसाबले असुरक्षित छ भन्न खोज्नु भएको हो।
अब मैले चलखेल छ, चलखेल अरूबाट होइन, नेपालीबाट नै छ, बिकेका नेपालीबाट छन्, डलरमा रमाएको नेपालीबाट छ। त्यस कारणले गर्दा नेपालको सार्वभौमिकता, सुशासन, स्वतन्त्रता र नेपालको विकासमा मूल रूपमा नेपालीले नै आत्मै नेपाली भएर यदि लागेनन् भने
खतरा छ।
खतरा छ। टाउको नेपाली आत्मा विदेशी भयो भने तिनीहरूबाट सतर्क हुनुपर्छ सम्पूर्ण नेपालीले भन्ने मलाई लाग्छ।
अब अहिले प्रचण्डसँग
त सकेसम्म धेरै पार्टीको गठबन्धन होस् भन्ने चाहँदैनौँ है, तर सहयोगी चाहिँ पार्टीले फलानालाई नलगिकन अगाडि बढ्न अप्ठ्यारो हुन्छ भनिसकेपछि छलफल चल्ने कुरा स्वाभाविकै हो। सहमति ती चाहिँ कति के भएको छ त्यसबारेमा बैठकमा छलफल भएरै आउला।
आज त्यो बैठकमा आज त्यो कुरा पनि हुन्छ।
त्यो कुरा पनि चल्छ।
त्यो सम्भावना त हुने नै भयो नि, किनभने भोलिदेखि नै चाहिँ अब राष्ट्रिय सभाको हो, एउटा प्रतिबिम्ब त त्यहाँ पनि देखिने भयो।
जस्तो
त्यसपछि प्रतिनिधि सभाको छ, त्यसमा पनि प्रतिबिम्ब देखिने भयो। त्यसले गर्दाखेरि मिल्न सक्ने राजनीतिक पार्टीहरू सकेसम्म मिलेरै जान प्रयास गर्नु राम्रै हुन्छ भन्ने लाग्छ।
उतापट्टि अब नयाँ तिनवटा नयाँ दल मिलिसकेपछि तपाईँहरू आत्तिनु भएको हो र यता पनि तपाईँहरू जति सक्दो गठबन्धनमा लाग्नु भएको हो?
हामी विगत निर्वाचनमा पनि हामीले देखेकै हौँ, बढी आफ्नो शक्तिमाथि नै केन्द्रित भएर चाहिँ सोच्नु, निर्णय लिनु उपयुक्त हुन्छ। तर कहिलेकाहीँ सहयोगीहरू पनि लिएर सँगै जानुपर्ने एउटा स्थिति हो। दलको सङ्ख्याभन्दा जनाधार भएको राजनीतिक पार्टीहरू र जनविश्वास प्राप्त गरेका राजनीतिक पार्टीहरूको फरक कुरा हुन्छ। किनभने विगत चुनावमै हामीले हेऱ्यौँ, 33वटा राजनीतिक दलहरूको एउटा मोर्चा बनिएको थियो। 33 त रट्न 33 भयो, तर एउटा सिट पनि ल्याएन। कुनै पनि राजनीतिक पार्टी राष्ट्रिय राजनीतिक पार्टीको रूपमा जनताबाट अनुमोदित भएन। त्यसले गर्दाखेरि सङ्ख्याले काम गर्दैन, जनताको बिचमा विश्वसनीयता र त्यसपछि जनतासँगको घनिष्ठ सम्बन्ध, त्यसपछि भविष्यमा देखाएको बाटो माथि नै विश्वास गरेर जनमत आर्जन गरिने भएकोले गर्दाखेरि त्यसमा कुन दल कति छ भन्ने कुरा एउटा कुरा हो, तर मुख्य रूपमा आफ्नो शक्तिमाथि विश्वास गरेरै निर्वाचनमा जानु उपयुक्त हुन्छ।
होइन, अरू बेला भन्ने एमाले पार्टी चाहिँ सिङ्गल पनि लड्न सक्छ भनिरहेको अवस्थामा अब यो गठबन्धन गर्दाखेरि यो नयाँ शक्तिहरूसँग डराएको हो कि भन्ने जनताले अनुमान गर्छन् कि?
अब जुनसुकै राजनीतिक पार्टीहरू पनि के हुन्छ भन्दाखेरि सबभन्दा बढी चाहिँ आफ्नो पक्षमा वा आफूले समर्थन गरेको शक्ति आयो भने सरकार निर्माणदेखि लिएर नीति निर्माणमा पनि सहयोग पुग्ने भएकोले गर्दा त्यो सोच्नु खराब कुरा होइन। तर के हो भने दलको सङ्ख्याले मात्रै चाहिँ जनमत निर्धारण गर्छ भन्ने पनि होइन। नयाँ नयाँ कुरा विचारले ल्याउने हो, व्यक्ति त नयाँ परिवर्तन त भइरहन्छ नि, त्यो निरन्तर प्रक्रिया भएकोले गर्दा यसलाई अन्यथा बुझ्नु हुँदैन।
त्यो कतिको डर यो हुन्छ नि, यसले चाहिँ पार्टीलाई कतिको असर गर्छ भन्ने केही चिज त होला नि।
डरले मान्छे भाग्छ, डरले शक्ति आर्जन गर्ने होइन के, शक्ति आर्जन गरेर सामना गर्ने हो। त्यसकारणले गर्दा नेकपा एमाले आफ्नो शक्ति त छँदैछ, तर सहायक शक्तिहरूलाई पनि लिएर हरेक राष्ट्रको सङ्कटसँग, राजनीतिक सङ्कटसँग, संवैधानिक सङ्कटसँग सामना गर्न तयार हुनुपर्छ र त्यसको निम्ति चाहिँ उच्च आत्मबलको साथसाथै चाहिँ सहयोगी शक्तिहरूलाई पनि ल सँगै अगाडि बढौँ साथमा भनेर चाहिँ भन्नु, यसलाई अस्वाभाविक मान्नु हुँदैन। र यो डरको कारण हो। डरको कारण भए त सबभन्दा पहिला चाहिँ अब नयाँ राजनीतिक दलहरूले चाहिँ जुन प्रयास गरेका छन् त मुख्य दलहरूसँग डराएर प्रयास गरेको होला नि त। मुख्य दलहरू चाहिँ डराए भन्ने होइन कि नयाँहरू डराए हो।
तपाईँहरूसँग चाहिँ डराउनु भएको, तपाईँहरूसँग चाहिँ डराउनु भयो होइन?
नयाँहरू चाहिँ उनीहरू डराए।
पुराना राजनीतिक दलहरूसँग हाहु गर्नु एउटा कुरा हो, तर संस्थागत रूपमा चाहिँ र जनमतको हिसाबले जो प्रमाणित भएको छैन उनीहरूलाई त डरै हुन्छ नि। प्रमाणित भएकालाई पो उमा आत्मविश्वास छ कि तल तलसम्म, गाउँ गाउँसम्म, टोल टोलसम्म जनमतमा पनि पुगेको र नेटवर्क पनि भएको र भर्खर नेटवर्क बनाउँदै गरेकाहरू र एक किसिमले भन्ने हो भने सामाजिक सञ्जालबाट पलाएकाहरू र पलाइएकाहरूसँग चाहिँ नेकपा एमाले डराउनु पर्ने र डराएर भाग्नु पर्ने अथवा धेरैको साथ खोज्नुपर्ने स्थिति छैन।
अब जस्तो तपाईँहरूले यसो भनिराख्दाखेरि उता अब भावी प्रधानमन्त्री बनाइसके, बालेन शाह अबको प्रधानमन्त्री भनेर घोषणै भइसक्यो।
उता अर्थमन्त्रीको पनि बजेट तयारी पनि
अर्थमन्त्रीलाई वहाँनिर बजेट लेख्न सुरु गर्नुहोस् भनिहाल्छ।
नेपालको इतिहासमा कहिलेकाहीँ भिते राष्ट्रपति र भिते प्रधानमन्त्रीको कुरा पनि आउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ जनमतद्वारा प्रमाणित नभइकन अनि प्रक्रिया पुरा नगरिकन निर्वाचन नभइकन स्वघोषित प्रधानमन्त्रीलाई कसैले मान्छ भने मलाई लाग्दैन। अमान्यहरू सध्य छन् छैन, उनीहरू नै आफै जानुन्।
त्यो शैलीलाई तपाईँ के भन्नुहुन्छ त्यसरी?
यो शैलीलाई त मैले के हो भने यो सामाजिक सञ्जालको प्रयोग र त्यसबाट चाहिँ उत्साहित भएकाहरूको भविष्य मात्रै हो, जनमतको भविष्य उनीहरूले ख्याल गरेका छैन।
त्यो?
भनेपछि उनीहरू भित्ते प्रधानमन्त्री हुन्।
हुन
हिजो रवि लामिछानेले के भनेका छन् भने, हिजो रवि लामिछानेले के भन्यो भने यति साह्रो बहिर्गमन भइसक्यो, योभन्दा धेरै चाहिँ नहोस् भनेर चाहिँ चेतावनी दिएका छन् एमालेलाई।
सक्छन्, अहिलेलाई भित्ते नै प्रधानमन्त्री हो। एमालेमा प्रवेश त्यतिकै छ, नक्कली बहिर्गमन पनि तपाईँहरूले समाचारमा आएका कुरा पनि सुन्नुभएकै हुनुहुन्छ। उहाँहरू चाहिँ एमालेसँगै रहेको कुरा पनि जानकारी छँदैछ। त्यस कारणले गर्दाखेरि हावाहुरी आउँदाखेरि अलिअलि पात पतिङ्गरहरू के के कहाँ धुलो मैलोहरू कहाँ कहाँ उड्छन्, कहाँ कहाँ टाँसिन्छन्, कहाँ कहाँ आइपुग्छन् भन्ने टुङ्गो हुँदैन।